हिन्दू आफैमा वट वृक्ष हो। यसैले हिन्दु सम्मेलन जुन छ, यसमा यसको नाम र काम पनि हिन्दूहरूलाई एकता गर्नु, हिन्दूहरू सुतेकाहरूलाई एक ठाउँमा बनाउनु पनि यसको मुख्य कर्तव्य हो। र हिन्दू सभ्यताको उर्वरक भूमि भारतवर्ष अर्थात् नेपाल हो। अहिलेको लागि नेपाल मानौँ, यद्यपि भारतवर्ष र भारत इत्यादि पनि ती तिब्बतदेखि लिएर यो सम्पूर्ण भारतवर्ष नै हिन्दू सभ्यताको उद्गम भूमि हो। अब नेपालको मात्र कुरा गर्दा, हामी नेपालको मात्र कुरा गरौँ। नेपालको 2072 सालको संविधानमा हिन्दू धर्म नजानेर आफै लेखिएको छ। उनीहरूले चाहेका थिएन, तर लेखियो त्यहाँ। पछि सनातन भन्ने त लेख्यो, त्यो अर्कै कुरा हो। त्यहाँ अङ्ग्रेजीमा सायद के बनायो भने अङ्ग्रेजी बनाएको जस्तो लाग्दैछ। अङ्ग्रेजी नबनाएको भए एष धर्म सनातन भनेर शासनले भन्यो। यदि त्यो सनातन शब्दलाई यदि अङ्ग्रेजी बनाएर अर्को शब्द बनाएको छ भने त्यो सनातन शब्द त्यहाँ लेखिएको हामीले मान्न सक्दैनौँ। अङ्ग्रेजीमा पनि सनातन नै लेखिएको छ भने मात्र हिन्दू धर्मको पर्यायवाची नाम भागवत इत्यादि, पुराण इत्यादि सम्पूर्ण शास्त्रमा सनातन शब्दले प्रयोग गरिएको छ। एष धर्म सनातन भनेर भनिएको छ। र नेपालको संविधानमा एउटा बडा विचित्रको कुरा लेखिएको छ, तपाईँ सबैलाई थाहा नै होला, म स्मरण मात्र गराइरहेको हुँ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। नेपालको जति पनि देश विदेशमा रहेका नेपाल सरकारका जति पनि अड्डा अदालत इत्यादि होला, छाप होला, लोगो होला संविधानमा, त्यो एउटा लोगोको तल एउटा शब्द लेखिएको छ, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। यो के हो त? भगवान रामको आदर्श हो। रामलाई मानेको छ नेपालको संविधानले कतै न कतै। भारतको संविधानले फोटो राखेको छ। भारतको संविधानको त प्रत्येक पान्नामा फोटाहरू राखिएका छन्, राम दरबार इत्यादि राखिएका छन्। तर नेपालका तत्कालीन व्यक्तिहरूले फोटो त राख्न सकेनन्, उनीहरूलाई त्यो हिम्मत भएन। तर त्यतिसम्म राख्न भ्यायो, बुद्धिले भनौँ कुबुद्धिले भनौँ, उनको अलिअलि सद्बुद्धि आएछ। कमसेकम यो आदर्श वाक्य नेपालको एउटा आदर्श मान्यो। तर यो आदर्शलाई हामी तपाईँले आफ्ना सन्तानहरूलाई पढाएर उपयोग। त्यसैले भारतवालाहरूले जसरी सत्यमेव जयते भनेर प्रत्येक भारतीयले गर्व गर्छ, सत्यमेव जयते भन्ने आदर्श वाक्यमा हामी नेपालीले पनि गौरव गर्नुपर्ने हुन्छ कि हाम्रो संविधानमा लेखिएको छ, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। त्यो कुरा रामले लक्ष्मणलाई भनेका थिए। लक्ष्मणले भन्यो, दाजु, अब लङ्का हाम्रो भइहाल्यो, जितेपछि त्यो आफ्नो हुने गर्दछ, हाम्रो विजित, हामी विजेता हौँ। विजेता भएको हुनाले अब लङ्कामै राज गरौँ, लङ्का पनि हाम्रो, अयोध्या पनि हाम्रो। रामले भन्यो, लक्ष्मण, त्यो होइन, लङ्का हाम्रो हो, तर हाम्रो हुँदाहुँदै पनि लङ्का रामायण कालमा दुईवटा नगरहरू समृद्ध नगरहरू थिए।